म पनि बाँचिरहेको रहेछु। तिम्रो शुभ विवाहमा मैले यसो चारदाना अक्षरता यसो टाँस्नु पाउँदाखेरि म पनि आकाशभन्दा अल्गो भएँ आज हर्कले। चिरञ्जीवीको आयु होस् मेरो नातिनी बुहारीसँग भविष्यसम्म गरी खानु।
गरी खानु।
हाम्रो जेठी बुहारी अघि छोरीको कर्म यस्तै हुँदो रहेछ, कहाँदेखि कहाँसम्म पुग्नुपर्ने, के गर्नुपर्ने, तिमी मात्रै हो न सबैको हो।
छोरा तिम्रो शुभ विवाहमा दिएको आशीर्वाद शिरमा रहोस्, हाके ताकेको चिताएको पुगोस्, संयम रहनु, परिश्रमी बन्नु, उद्यमी बन्नु, बाबुबाजेको बिना थामेर खानु, बुहारी लिएको छौँ, बुहारीलाई पाल्नु, यो तिम्रो जिम्मेवारी छ। ल भाग्यमानी।
ऐन्द्रो नसते श्रीन्त दशरथे सत्रं सङ्घगभे ऐश्वर्ये लभते गतिस्तपाने मनन्त दुर्जोधने धने सुते विद्या।
दाजै आइपुग्नुभयो।
अब धेरै पढ है भनौँ भने अलिकति समय गयो। अब धेरै दाहिने हात बनाउने इष्टमित्रको छेउमा गरी खानुपर्छ, देखाएर खानुपर्छ। र जेठी बुहारी चिरञ्जीवीको आयु रहोस्। लास्टसम्म के अरे एउटा के भन्छ,
छोराले कराए पनि नरिसिनु,
त्यसरी रिसियाउनु।
लुकी लुकी फेसबुक नचलाउनु, हाँस्नु पर्यो बुहारीले, जी गर्नु पर्यो। हो यस्तो कस्तो राम्रो देखियो अहिले चाहिँ। तपाईँहरूको आफ्नो यो वैवाहिक जीवनमा या सम्बन्धमा जोडिनु भएकोमा कतिको एक्साइटेड अथवा खुसी हुनुहुन्छ?
म त काका एकदम खुसी छु होइन।
हो,
पोते लगाइदियो कि त्यो सबै ल्याउन।
दहीसम्म ठिक पार है। अब
पर भैँसी काट्नु भयो होला, आज हामी भैँसी काट्नुपर्ने हाम्रो हैरान छ।
भैँसी
ल यहाँ चाहिँ अब
कहाँबाट
ऊ
सिन्दुर पोते
ल्याउनु?
तल अनि ऊ ती हाम्रो माइलाको पारिबाट राँगा ल्याएको थियौँ कि पर्सेको,
गरिसक्यो साथीहरू, यहाँनिर सिन्दुर पोते गरिसक्यो पछाडि अब टिका
हजुर,
अनि माइलाले त्यहाँ पाल्नु भयो, पारि
घरबाट जाने नै
हुन्छ। अब
भैँसी चरेर गएको थियौँ हिजो डौरेर।
ए बोलाउने होला होइन।
अनि त्यो भैँसी माथि उहरूले सुमनहरूले निकालेछ होइन भलकाजीको
त्यो सबै लगाइदिनु लगाउने चिजहरू।
ल लगाइदियो त।
भाइले।
हजुर, त्यसमाथि उँधौली लाउने
अनि त्यहाँदेखि आएर अनि पारिबाट राँगा लिएर राँगै काट्नु भनेको त फेरि हाम्रो माइलाले म भैँसी दिन्छु थोरै, म राँगा
अब यो त खाली दियो नि त होला नि।
हातमा राखिदिनु
पाल्छु भनेर अहिले शर्त व्रत बाँधेर
ब्याग अब बुहारीले ढोकिदिनु पर्छ होइन त दाजु?
होइन
बुहारीले खुट्टामा ढोकिदिनु पर्छ।
त्यो
आजदेखि मेरो श्रीमान हुनुभयो भनेर खुट्टामा मजाले हो, हात हातै होइन।
त्यति मिलाइन्छ।
हो,
हाल्नुपर्छ। अब यसरी जोरबत्ती बालेर होइन,
यहाँनिर चाहिँ अब बेहुला बेहुलीलाई चाहिँ छोरा बुहारीलाई चाहिँ यता हाम्रो काकीले टिका लगाइदिनु हुँदैछ, आशीर्वाद दिनुहुँदैछ।
अब अनि बेहुला बेहुलीलाई आफ्नो बाबुआमा पुण्यजन होइन, वृद्ध बाबुआमाहरूबाट बाजे बोजूहरूबाट सबैबाट टिका लगाएर आशिष दिने चलन छ।
यहाँको काका चाहिँ भने छोरी अलिकति सिनसिनामा बाहिर हुनुहुन्छ, त्यही भएर अब आमा मात्रै हुनुहुन्छ, आमालाई चाहिँ आशीर्वाद छामाले दिनु हुनुहुन्छ।
यसरी कलशको पानीबाट फुलले दाहिनेबाट देब्रेतिर यसरी घुमाउँदै पर्छिने दुवैजनालाई।
हिजो यतै थियौँ, बेलुका बाहिर भाइ बुहारी बसेर घरमा
यो चलन एकदमै पुरानो चलन हो हामी किराँत राईहरूको संस्कृतिमा।
म बलराम बुहारी दुइटा।
त्यस पश्चात आफ्नो पुण्यजन वृद्ध बाजे बोजू आमा बाउ दाजुभाइ आफन्तहरूबाट आशिष ग्रहण गर्ने चलन छ।
खै त देउरा आइपुगेन?
देवराजेम्पा आउनु भएन,
तल एकछिन म मेरो घरमा हामी आइन्जेल भनेर भन्दै थियो।
आउनु भएको छैन, जाने काम छ है भनेर भन्नुहुँदै थियो। यहाँ मेरो काम गरिदिनु गर्दै गरिदिनुहोस् है एकजनाले भनेर भन्दै हुनुहुन्थ्यो।
सकिदियो अब त्यति अलि सित्त गर है त टाउको, यसरी आमा आँखा देख्छ फेरि नाकतिर लगाइदिन्छु।
ठिक छ, ठिक छ काकी, अब लगाइदिनु।
बेहुलीलाई माथिबाट चाहिँ भएन साथी रुमाल चाहिँ।
यहाँ छैन नि त अझ माइती।
आमा हुन्छ, माइती छैन, माइती भए त चाहिन्छ, माइती छैन।
यसरी टिका लगाइदिँदै गर्दाखेरि
यहाँ चाहिँ काकीले
आशिष दिने चलन छ। तर उहाँ अहिले आमाले चाहिँ होइन आफ्नो छोरालाई भित्र मनमा नै आशिष दिइरहनु भएको छ।
चामे हो तिमीलाई भनेर ठुलो आमा उहाँले टिका लगाइदिनु, आशीर्वाद दिनुहुँदैछ यहाँनिर।
लामो आयु होस् होइन, छोरा बुहारीको सम्बन्ध अनन्तसम्मको होइन, अन्टिल the death सम्बन्ध रहिरहोस्, कहिले नबिग्रोस्, माया प्रेम आपसमा गहिरो होस् भनेर आशिष दिइरहनु भएको छ।
वर्षले
यो खाइसक्छ।
एउटै दुनाबाट सगुन गर्ने खुवाउने चलन पनि छ।
जुठो लाई भन्छ आज छोरा बुहारीलाई चाहिँ।
हजुर,
अब यो हाम्रो ल अब
ल म टन्न भएर त कुल्चो भने टोकिदिने हो।
अन्त काकी कता
अहिले त ऊ मात्रै होइन, तौसी मात्रै होइन काकी।
मात्रै हो। घरपट्टिको चाहिँ जेठा तिपा उहीँ हुनुहुन्छ। अब हामी
2080 सालको सालमा हाम्रो जेठा छोरा अन्तरे भाइको जेठा छोराको विवाह शुभ कार्यमा म टिका लगाइदिँदैछु। उनीहरूको राम्रो दीर्घ आयु होस्, राम्रोसँग मिलिजुली बसेर खानु आशिष त्यस्तै छ है। भाइ भतिजो हो। हाम्रो जेठी बुहारी अघि छोरीको कर्म यस्तै हुँदो रहेछ, कहाँदेखि कहाँसम्म पुग्नुपर्ने, के गर्नुपर्ने। तिमी मात्रै हो न, सबैको हो। चित्त नदुखाउनु, जे जस्तो भए पनि हाम्रो अघिदेखि भइआएको चलन र यस्तै हो। राम्रो गरी हाम्रो छोरासित मिलिजुली गरी खानु, भोलिकोमा छोराछोरी नहोस् भनेर आशिष त्यस्तै छ है।
के थियो पर पो गएको थियो त अघि रोटी हो राणा दाइ। ए
छोरा तिम्रो शुभ विवाहमा दिएको आशीर्वाद शिरमा रहोस्, हाके ताकेको चिताको पुगोस्, संयम रहनु, परिश्रमी बन्नु, उद्यमी बन्नु, बाबुबाजेको बिना थामेर खानु, बुहारीले छौँ बुहारीलाई पाल्नु, यो तिम्रो जिम्मेवारी छ।
हजुर हजुर हजुर।
ल भाग्यमानी हुनु। ल बुहारी नानी तिम्रो शुभ विवाहमा दिएको
अहिले चाहिँ कान्छा बाजेको जेठा
लागोस्, संयम रहनु, भाग्यमानी हुनु, परिश्रमी हुनु।
जेठा छोराले अहिले आशिष दिइरहनु भएको छ।
परिश्रम नगरी कुनै उपलब्ध पाउँदैन, परिश्रमको अर्थ धेरै दिन लाग्छ। ज्ञानी हुनु, भाग्यमानी हुनु, मुख नलाग्नु, भाग्यमानी हुनु।
इष्टमित्रलाई दाहिने बनाउने, दाहिने गरेर खाने, कसैलाई छुचोपन नगर्ने। अब अरू के आशीर्वाद दिनु होइन, अब धेरै पढ है भनौँ भने अलिकति समय गयो। अब धेरै दाहिने हात बनाउने, इष्टमित्रको छेउमा गरी खानुपर्छ, देखाएर खानुपर्छ। त्यो काका बाबुहरूको हो त नागरिक बन्ने।
यो गाउँको एउटा असल नागरिक बन्ने,
ल अब ल हाम्रो जेठी बुहारी चिरञ्जीवीको आयु रहोस्। लास्टसम्म के अरे एउटा के भन्छ,
छोराले कराए पनि नरिसिनु,
त्यसरी रिस्याउनु पनि भएन। इष्टमित्रलाई दाहिने राख्ने, दाहिने बनाउने, के अरे सहनशीलता बनेर बस्नुपर्छ। ल अरू
लुकी लुकी फेसबुक नचलाउनु,
बरु देखाएर चलाउनु।
बरु देखाएर हाम्रो छोराहरूको उसलाई पर्मिसन लिएर।
ल मैले दिएको आशीर्वाद दुई नम्बरको बुहारी। ल
अहिले चाहिँ बाजेले आशिष दिइरहनु भएको छ।
जेठा ल यसो
कान्छा बाजेको छोरा कान्छा भुपू सचिव भनेर पनि सबैले चिन्छन् होइन।
बुहारी।
भाग्यमानी मेरो जेठा नाति, तिम्रो म पनि बाँचिरहेको रहेछु। तिम्रो शुभ विवाहमा मैले यसो चारदाना अक्षरता यसो टाँस्नु पाउँदाखेरि म पनि आकाशभन्दा अल्गो भएँ आज हर्कले। अनि चिरञ्जीवीको आयो होस् मेरो नातिनी बुहारीसँग भविष्यसम्म गरी खानु भाग्यमानी।
गरी खानु, धेरै रिस उठ्यो भने बुहारीलाई नकराउनु,
रिस उठ्यो अरे भने मुखमा पानी लाउनु, जप नगर्नु है, गर गर नगर्नु।
आपसमा धेरै माया प्रेम गरेर बस्नु।
म त त्यस्तो पो दिन्छु त नातिनी बुहारी आशीर्वाद त। के अरे रिस उठ्यो भनेदेखि जप नगर्नु, मुखमा पानी हालिहाल्नुपर्छ। अनि जप नगरेपछि त रिसै उठ्दैन नि, अनि झगडा हुँदैन। भाग्यमानी मेरो नातिनी बुहारी
पानीको भुल्को भुभु गर्छ नि उम्लिँदा, अनि खोला बग्दामा त छुवा गर्छ। हाम्रो मावलीहरू चाहिँ बुढो मावली भोलि पर्सि मान्नु पर्दाखेरि चाहिँ कुलुङ्गेहरू है, पर नखतेर्पाहरू हामी चिनेको छ।
जेठा माथि
ल ऐन्द्रो नसति श्रीन्त दशरथे सत्रं सङ्घगभे ऐश्वर्ये लभते गतिस्तपाने मनन्त दुर्योधने धने सुते विद्याङ्गी भवती भूत भनी कीर्तिका नारायणी लो।
दाजै आइपुग्नु भयो।
र कीर्ति रहिराखोस् जहिले पनि, कीर्ति कहिले पनि बिछोट नहोस्। भर विशेषसँग हाम्रो छोराबुहारी बाँध्नु जुत्नु कुनै दिन नहोस्, जस्तो शिला पत्थर खपे जस्तो खपिराख्नु, बरपिपल तपे जस्तो तपिराख्नु, जस्तो समुद्र माथि हिमालबाट झरेको एउटा खोला खोल्सी पनि समुद्र हुन्छ, समुद्र जस्तोको आयु होस् र जहिले पनि प्रेम प्रीति कहिले पनि नछुटोस्।
उता
दुई दामपन्थी तिमीहरू अब भेट गराएर हामीले दिनुपर्ने आशीर्वाद दिएको शिरमाथमा रहोस् तिमीहरूको, कहिले पनि प्रेमको तौ बाहिर कहिले पनि बिछोट नहोस्।
आइपुगेँ। ल है छोरा, भाग्यमानी हुनु, बुहारी भाग्यमानी हुनु, यस्तै हो। अब तिमीहरूको पाला बेला हो, अब जमानालाई पनि चिन्नु पर्यो, जमानालाई चिनेर जमाना अनुसार अगाडि बढ्नुपर्छ।
तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
काकालाई नमस्कार तपाईँको युट्युब च्यानलबाट।
तपाईँहरूको आफ्नो यो वैवाहिक जीवनमा या सम्बन्धमा जोडिनु भएकोमा कतिको एक्साइटेड अथवा खुसी हुनुहुन्छ?
म त काका एकदम खुसी छु होइन, उसँग अब मेरो जीवनसाथी कट्नु पाउँदा एकदम खुसी छु।
हो हो, कतिको एक्साइटेड हो? एक्साइटेड भने कतिको तपाईँ खुसी हुनुहुन्छ, उत्साहपूर्वक हुनुहुन्छ? एकदम खुसी हो।
हजुर
खुसी भएर आउनुभएको होला नि त, बिहा गर्नुभएको होला नि होइन? ल ल ल ल, भाग्यमानी हुनु ज्वाइँ, हाम्रो छोरी ज्वाइँ, भतिजी ज्वाइँ। अब यता सबै हाम्रो काकाहरू दाजुहरू है, यसो सबै आउनु भएको छ।
होइन, उताबाट पनि आएको छ होला।
ए हाम्रो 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 ऊ पनि आउनु भएको छ। कान्छामा खै कान्छामा दर्शन गरौँ है। ल यहाँ सबैलाई यता को को हो साह्रै चिनिँदैन पनि होइन, बिस्तारै परिचय गर्नुपर्छ। यतातिर पनि हाम्रो भाउजू हुनुहुन्छ होइन, हाम्रो कलाममा। यतापट्टि म साह्रै चिनिनँ होइन, नमस्ते।
झन् कहिले भेना हुनुभएछ?
यतापट्टि चाहिँ मेरो साली, प्यारो साली हो, म चिन्दिनँ पनि राम्ररी होइन। म हिजो आएको नानी दिदीसँग
दिदीमा आउनु भएको छ?
आचार्यले आउँछ। अनि यतातिर पनि म साह्रै चिन्दिनँ होइन।
म चाहिँ उयो भन्नु पर्यो है, म धन्जी तेम्पाको बुहारी, कान्छी बुहारी के भन्नुपर्छ
अमर हो।
ए ए ए अमर, अमर मलाई काका ससुरा भन्नुपर्छ।
नि हजुरलाई?
ल हस् नानी ल। अहिले युकेमा हुनुहुन्छ नि होइन अमर? हाम्रो चिन्छु नि म। यता अलिक छलिए जस्तो छ होइन। यता मेरो साली है,
हाम्रो भेना पनि हामी छिमेकी पनि उता, हामी त नजिक नजिक
छिमेकी, छिमेकी अनि साली होइन, सबै साइनोले के बाँधिएको छौँ।
सबै साइनले मिलेको।
हजुर हजुर।
सर्वप्रथम मेरो यसो हात जोडेको छु, मेरो यहाँ बोल्ने मलाई अधिकार पाएको हुँदाखेरि बा गल्ती पो हुन्छ, गल्ती भए पनि यसमा
आउनु भाइहरू यता बस्नु,
भने चार बहिनी
ठिकै भेटेको
खैँची
15 सेकेन्ड
चेली
त मगेको थुप्रो चाहिँ ननिकाल्नु है।
यहाँहरू चाहिँ चेलीहरू अगाडि उभिरहनु भएको।
ए नानी है नानी, चार बहिनी खैँची
चेलीहरूले माइतीको विवाहमा
रथकुपामा कापथल कुपामा
यो कोसेली राख्नु भएको छ। अब यसको शिर उडाउने कार्यक्रम भइरहेको छ।
गेरुवापा सजका दा खैँचीलाई काबुदाको रहेछ र आँगा चेली चिरिङ हिँड्ने र खैँची पनि आँगा माइती रचाको हिँड्ने र तानुम होला, तानुम तानुम पा फिल्म तुदा होला, दुम्सारो तातिरम होला,
हुँदैन हुँदैन अहिले। फुटिरहेको छ।
दिलुङ छिरुङले पनि छेनी होला, छेनी पा खुनी ताखाताको मिरिङ पातमा आ छल म आ रछकुपा आँगा माइतीमा उसो सोचको पित्ता परे तारिङ सा तारिङ सा तानु होला र त्यसो ओको खैँचिवा खैमा रछकुपा म साइरममा ताङ्गासुम्पा समो जङ्गलमा अहिले दसैँ टिपिका रुमापाना चोस्का पिर्छ खाबुइदा खैँची ताबारम र ओको खैँचिवा
यति मात्रै निकाल्नु त 15 सेकेन्डको, 15 सेकेन्डको काटेर 15 सेकेन्डको यहाँदेखि यति मात्रै।
डक्टर टी चाहिँ ब्राकेटमा लेख है, अम्बर अम्बर हुन्छ।
माइतीवा
अर्को अम्बर कुन छ? डी चाहिँ डाक्टर। ठिक छ, उसको उपाधि राम्रो छ।
ल आशा छ नि त ल यसो गेरुमा त। अब के भने रथकुपा भनेको माइती, टुरा माइती अरे अघि चेलीहरू तमाख्यामा ताबारुम भनेको आयो आफ्नो माइतीलाई के अरे शिर भ्याउनु आयो। र त्यसो भएकोले कति कुद्दाखेरिमा मेरो हर्कले कुद्दाखेरिमा बाघ ठेस लाग्यो, कति के के भयो होला, त्यो बारेमा दुश्मन नमान्नु।
यहाँहरू चाहिँ चेलीहरू, चारजना चेलीहरूले राख्नुभएको माइक।
र त्यसो भएको होइन
अब शिर उभाउने काम भइरहेको छ चेलीहरूको।
र लो आशा खै म ओको साइरुममा ओ बेहुलाले पनि सुन्दैछ होइन, चेलीले तिम्रो साइरुममा राख्यो भनेपछि शिर भ्यायो, शिर राख्यो, शिर राखेको गर्दाखेरिमा अब तिमीले पनि शिर त दोहोरै गर्नु पऱ्यो होइन त। त्यसो भएर ल मिना ओडा बाना मान्छे ओडा बाना मिना
माला टिप्ने नै
पवित्र ओडा बाना
भाउजू बनाइदिनु न भरोसा यता बसेर
यता लगाइदिन्छु बाजेलाई पनि।
होइन, सकोस् न पहिला, सक्नु देऊ न, हातमा मात्रै लिइराख।
होइन, अब कसैलाई
नातिनी तारा
ओडा बाना
आयो बाबु। ल
अहिले माइती पक्षबाट पनि चेलीहरूको शिर उभाउने कार्यक्रम सकिएछ। अब यसरी फुलहरूको मालाहरू लगाइदिने कार्यक्रम भइरहेको छ।
सम्बन्ध राम्रो होस् भनेर चाहिँ यहाँ बनाउँदैछौँ।
अलि हाँस्नु पनि पर्यो, साह्रै राम्रो पो देखियो त आज त।
आज भाइ बुहारी
सधैँ यस्तो राम्रो देखिएको होस् है। हाँस्नु पर्यो बुहारीले, जी गर्नु पर्यो। हो यस्तो कस्तो राम्रो देखियो अहिले चाहिँ, सधैँ यस्तो राम्रो देखिएको हुनु पर्यो है।
सुरु गरियो त।
यहाँ हाम्रो कान्छा बाबै, हाम्रो साइला दाजै, यहाँ हाम्रो दाजै, यहाँ दाजै होइन, यता सबै आफन्तजनहरू अब रोटी बाँड्दै बाँड्दै यता पुर्याइसकेका छन् होइन। यता रोटी बाँड्दै बाँड्दै अनि खै त बुहारीलाई चाहिँ रोटी नै पुगेन जस्तो छ।
होइन, मैले त भित्र
यता मेरो साली नानीले पनि रोटी होइन, यता सालीहरूलाई बाँड्दैछ, फेरि बाँडिसकेको छ हाम्रो यता चाहिँ छोरी चेलीहरूलाई। अनि खोइ त यता रोटी थपिदिनु नि त नि, बेहुला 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 खै खाने भन्नु न के, लगाइदिनुपर्छ के, खाइहाल्छ नि। आज सरमा लगाइराखेको होला होइन, भाँचे भए पनि लगाइदिने हो नि।
बाबाले भन्नु, बाबाको
खाऊ खाऊ, बिहेमा त खानुपर्ने हो त। हजुर
400 भन्जी।
यहाँ चाहिँ संक्षेप भन्दो रहेछ है, संक्षेप संक्षेप गर्दै मेरो सालीले पनि निकाल्दै आउनु हुँदैछ।
संक्षेप गर्दै
आउनु साली नानी यता।
बाहिर एकछिन है भान्जी, तपाईँको 600 फिर्ता है।
ल अहिले चाहिँ हामीहरू यहाँ भतेरमा खानाको लागि हामी यसरी आउँदैछौँ होइन। अब बारीमा
Hello everyone, welcome back to my YouTube channel Lubu Personal Vlog with new episode. अहिले चाहिँ म मेरो गाउँमा आएको छु र आज चाहिँ यहाँ एउटा शुभ कार्य अथवा बुहारी भित्राउने काम हुन गइरहेको छ। त्यसैको शुभ अवसरमा भोजको लागि भनेर भतेर तयार भइरहेको अवस्था छन्। अनि भोजमा तपाईहरुले के के तयार गर्दै हुनुहुन्छ त?
भन्दा पहिला चाहिँ होइन यसरी बेहुला र बेहुलाई खाना दिने चलन छ। हाम्रो पालामा त ठुलो ठुलो
यत्रो नाङ्लोमा आउँछ, मलाई थाहा छ नि।
सिस्नोको माला पनि लगाइदिन्थे होइन, केराको गानाको माला जन्तरहरू लगाइदिन्थे होइन। ल यसरी अब यताबाट भात सुरु हुन्छ होइन, बाँड्ने कार्यक्रम।
ल
ल है बेहुला बेहुली
सबभन्दा पहिला चाहिँ बेहुला बेहुला नै हुन्छ है हाम्रो चाहिँ। ल
सबैतिर यतातिर नभएर अर्नै अन्य चलनमा पनि
ल ल हेर्नुहोस् त, बिहा हुनुपर्ने त बेहुला बेहुली नै रहेछ हौ।
खाना
पहिला पहिला पनि आउने, धेरै धेरै पनि आउने रहेछ हौ। वाह वाह।
त्यस्तो आधी मात्रै लु भयो यति नै बरु भरे खायो भने
ल यसरी थाल बाँड्दै जान्छन् होइन, अनि यताबाट खाना लगाउँदै आउँछन्। तपाईँहरूलाई पनि आउँछन् है, आउँछन् खानाहरू चाहिँ बिस्तारो धेरै गर्नु होला। बेहुला बेहुली हुँदा त पहिल्यै आएको थियो खाना, अब नहुँदा चाहिँ ढिलै आउँछ खाना। ल यता पनि बस्नुभएको छ है। ए ल के गर्नु बस्यो हौ तपाईँहरू के गर्नु बस्नु भएको यहाँ चाहिँ?
गाउँमा भोज खान लगाइदिनु होइन।
हो ल ल ल ठिक छ। बाँडेको हुल आउँछ है, चटनी होइन यसरी। ल ए फुपू हजुर त अनि भुइँमै त्यत्तिकै बस्नुपर्छ है बुढाबुढी मान्छे।
अनि माउलामा ठिकै छ त, अनि माउला आएको, अनि माउलामा यस्तै त छ त, अनि माउलाको गद्दाहरू झन् भान्जा चेला भएर झन् धेरै धेरै। लु लु भयो भयो भयो।
ल ए हाम्रो भाउजूले फिलिङ्गेको अचार।
मासुमा पो रहेछ फेलिङ्गाको अचार भने मासुमाले त
ल हेर्नुहोस् है, गाउँको बिहामा यस्तै हुन्छ, गाउँको बिहामा यस्तै हुन्छ।
होइन पानी खाने यही हुन्छ भाइ, यो जुसो नबनाऊ भाइ,
यो भान्जी झन् खतरा लाग्यो मलाई।
लानु भाइ, यसैबाट भइहाल्छ नि। ए ए ए तरकारीलाई ए।
ल है, यो के लिएको हो कमल?
यो चाहिँ छोरीचेलीले अस्ति माइत राखेको थियो नि, हो त माइत राखेकोलाई चाहिँ अब फेरि छोरीचेलीलाई बिदा गरेको क्या।
ए छोरीचेलीलाई बिदाई है।
हजुर,
यो चाहिँ अहिले
छोरीचेलीको फेरि यो सिरु भउने अर्कै।
यो छोरीचेलीले राखेको माइतको फेरि फर्काउनु पर्ने रहेछ होइन। रितहरू त्यस्तो हुन्छ होइन हाम्रो राईहरूको चाहिँ। यो सिँगै बङ्गुरको फिला, यता कटुवामा वासिन, आराखा, साइलाकुई अनि चामल सरुङ।
यहाँ चारुङ सरुङ।
र त्यसो हुँदाखेरि बोलायौँ, आइदिनु भयो। यहाँ के भने के भन्छ भने हाम्रो कुराबाट ओको रथकुपामा त्यसका पिर्था बुदुङकाको खैन्ची ताबानुम र आशा खैन खिम्दा बसे पनि खुन मैसीको खुन तारिङा हतारी ताबालिया। अनि त्यसो न ओको लाम्दा चक्का तासे नाखा वडा हिँडे वामा से नाखा पनि हिँडे त्योको सासा सासा कोही खम कोही खिम्चा खाँदैन रुङमा र ओको नासुङकाको है ओको फेकु खुर है ओको आ लापानी वडा लापानी।
अब मैले छोडिदिएँ है।
बाबैले खिच्नु है बाबै।
यो चाहिँ अब बाबै हामीले छुनु मिल्दैन है।
मिल्दैन मिल्दैन मिल्दैन, हामीले छुनु मिल्दैन,
अब हामीले चाहिँ यो
म परे हटिहालेँ।
छुनु मिल्दैन।
यो हाम्रो राईको चलन संस्कार होइन, छोरीलाई सारी।
चारजनाको है।